सौतेनी आमाको चपेटामा परेका सनम र समीरले आफ्नै आमा र बुवासँग माफी पनि माग्दै अब जे भयो गल्ती भयो, भिडियो हामीले फ्यामिली म्याटर बाहिर ल्याउनु थिएन, अब हामी कान्छी आमासँग बस्न सक्दैनौँ भन्दै कोठा भाडामा गइसकेपछि अर्को रहस्य फेरि खुलाए दर्शकबिन। कान्छी आमासँग बस्न नसक्ने जे भोगेको थियो त्यही कुरा मैले ल्याएको, तर हामीलाई भन्दा पनि हाम्रो प्यारी दिदी सुनितालाई चाहिँ मुद्दा हाल्ने भनेर बार बार धम्क्याए भन्दै गुनासो देखाए। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
गल्ती गरे जस्तो पनि लागिरहेछ हैन।
अब हाम्रो गल्ती चाहिँ के थियो भने अब त्यो हाम्रो फ्यामिली म्याटर थियो, अनि फ्यामिली म्याटर चाहिँ बाहिर ननिकाल्नु पर्ने थियो र हामीले त्यो निकाल्यौँ, अनि त्यो चाहिँ हाम्रो गल्ती थियो। अनि त्यो अब फ्यामिली म्याटर हो, अनि हामीले बाहिरको कसैलाई पनि नसुनाउनु पर्ने, अब फ्यामिलीहरूसँग नै कुरा गरेर सघाउनु पर्ने थियो त्यो कुरा, तर हामीले चाहिँ त्यो बाहिर निकाल्यौँ। अब मैले जे भोगेको छु मैले त्यो चाहिँ दिदीलाई भनेको थिएँ, अनि दिदीले चाहिँ ल्याए उयो के बिचरा भाइ भन्ने हुन्थ्यो। अनि मैले चाहिँ दिदी र समीरलाई यस्तो अनि दिदी एउटा भिडियो बनाएर हालौँ न भने, अनि त्यसरी अनि दिदीहरूले चाहिँ नाइ नाइ भन्ने हुन्थ्यो, तर मैले चाहिँ हालौँ न दिदी, अनि अब यस्तो गर्नुभएको छ, अनि हामीलाई जो जसले सहयोग गरेर यहाँसम्म पुगाउनु भयो तिनीहरूलाई पनि अब के हुन्छ र सुनाउँदा भन्ने सोचेँ। अनि त्यही भएर अब मैले त्यो भिडियो भन्नु लगाएँ। हामीलाई चाहिँ त्यो मम्मीले चाहिँ फेरि केस लगाइदिन्छु भनेर धेरै प्रेसर आइसक्यो, अनि सबसे धेरै त दिदीलाई आएको छ प्रेसर। अब म बाउ र आमालाई पनि भन्न चाहन्छु, दिदीलाई चाहिँ केही पनि नसोच्नुहोस्, अब त्यो चाहिँ मैले नै भनेको थिएँ। अनि अब मैले जे भनेको थिएँ मैले त्यही नै भनेको, अब मैले केही त अरू त भनेको छुइनँ नराम्रो, मैले अब जे भोगेको छु त्यही भनेको। अब चाहिँ म चाहिँ कान्छी मम्मीसँग चाहिँ म चाहिँ बस्न सक्दिनँ। अनि
हेलो साथीहरू, सेवा सेवारो फ्यापुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नयाँ नानी नमस्ते भन्दै तपाईहरुलाई स्वागत छ काजी रोडकास्ट युट्युब च्यानल भ्लगमा। मैले यस्तै यस्तै भिडियो लिएर आउनेछु भने आज पनि सनम, समीर र सुनिताको बारेमा एउटा भिडियो लिएर आएको छु। दर्शकबिन, सनम र समीर अनि सुनिता अहिले लमजुङमै रमाउँदै बसिरहेका छन् भने तिहारको बेला आफ्ना भाइहरू छोडेर मोरङ आउन नसकेको अवस्था बताइरहेकी छिन् सुनिता बहिनीले भने आफ्ना भाइहरूको माया लागिसकेपछि लमजुङमा पुगेर आफ्नो भाइहरूले दुःख पाएको कहानी सुनिसकेपछि कोठा भाडा खोजेर राम्रो व्यवस्थित गरेर अहिले सँगै रमाइराखेकी छिन् भने आफ्ना बुवा र आफ्नै कान्छी आमालाई एउटा सन्देश छोडेका छन् सनम भाइले। सनम भाइ भन्छन्, मेरो दिदीलाई अब बुवा मम्मीले केही पनि नभनिदिनु होला, त्यो गल्ती मेरो थियो, दिदीको केही गल्ती छैन, जे मैले भोगेको थिएँ त्यो कुरा बताएको, अरू के गरेको छ र, त्यसो केही नगरिदिनु होला, अब हामीलाई हाम्रो तरिकाले गरी खान दिनुहोस् भन्दै सबै सामु गुनासो पोखेका छन्। त्यही भिडियोको एउटा क्लिप मैले लिएर आएको छु भने म के भन्छु भने सनम र समीर भाइ तिमीहरू अहिले सानै छौ, कान्छी आमाले नराम्रो भन्न खोजेको होइन, पढ राम्रोसँग नबिग्र्याउ भन्दाखेरि तिमीहरूलाई गाली गलोज गरेको लागेछ। मैले पनि एउटा भिडियो पहिले बनाएको थिएँ, सौतेनी आमाको पीडामा साँच्चै परेका हुन् त भनेर त्यो भाइको कुरा सुन्दा, तर अहिले वास्तविकता कुरा चाहिँ के रहेछ भने साना बच्चाहरूलाई अलिअलि काम लगाएर थोरै गाली गर्नै पर्ने हुन्छ घरमा, पढ नबिग्र्याउ खेल्न नजाऊ भनेर भन्दाखेरि कान्छी आमाले गाली गरेको सम्झेर सँगै बस्न नसकेका रहेछन्। हुन त अब सौतेनी आमा भनेपछि नराम्रो नजरले हेर्ने हाम्रो एउटा नेपालमा चलनै छ हाम्रो समाजमा। त्यो समाजमा चाहिँ सौतेनी आमाले जति नै राम्रो गरे पनि नराम्रो भन्ने चलन चाहिँ छ दर्शकबिन। तर पनि सनम र समीर सौतेनी आमाको चपेटामा त परेका थिए होलान्, तर थोरै काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। अहिले सुनिता बहिनीको माया गरेर, सुनिता बहिनीको मायाले गर्दाखेरि अहिले चिनिएका छन्। उनीहरूले पनि भनेका छन् कि सुनिता दिदीलाई केही पनि नभनिदिनु, केही नगरिदिनु, किनकि हाम्रो दिदीले हामीलाई केही गरेको छैन, जे भोगेको मैले त्यही बोलेको भन्दै सुनाइसकेपछि सुनिता धिमाल बहिनीलाई कसैले गाली नगरिदिनुहोस्। हेर्नुहोस् त ती साना साना भाइहरूले दुःख पाउँछन् भनेर लमजुङ उहाँ बेसी शहरमा गएर होस्टल खोजेर राम्रोसँग पढ्ने व्यवस्था गरेर राखिदिने क्षमता भएकी र महिनामा एकचोटि आफ्ना भाइहरू भेट्न जाने भन्ने कुरा भइरहेको छ।
तर त्यतिले मात्रै पुग्दैन दर्शकबिन, भोलिको दिनमा सुनिता बहिनी विवाह गरेर जालिन्, विवाह गरेर गइसकेपछि आफ्नो घर बाहिर सम्हाल्ने बेलामा ती सनम र समीर सानै भए त्यो बेला कसले गर्ने भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दा सनम र समीरलाई के भन्न चाहन्छु भने, हेर बाबु हो, तिम्रो बुवा पनि अनि आमा पनि दुइटै चाहिन्छ, त्यही भएर अहिले एकछिन तिमीहरू बुरुक बुरुक नहो, किनकि आफ्नो आमाले भनेको कुराहरू मानेर काम गरेर सँगै आफ्नो बुवा आमासँग बस्दा हुन्छ। किनकि जहिले तहिले सारा जनताको सहयोग लिएर अब सबै जनताले दिन सक्ने सम्भावना नै हुँदैन भने सुनिता बहिनीले पनि ढुक्कै पाल्न सक्दैनन्। तिमीहरू सानै छौ, कमाएर अहिले लिएर आउन सक्दैनौ, तिमीहरूको पढ्ने बेला हो। त्यस कारणले गर्दा सनम समीर र सनम र समीरको बुवा आमालाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको पनि छोराछोरी सानै छन्, उनीहरूले सानो गल्ती गरे होलान्, भिडियो बनाएकै भरमा केही गर्दैन, बनाइहाले, त्यसका लागि तपाईँहरूले केही उहाँहरूलाई टर्चर नदिनुहोस्। तपाईँहरू चारजना मिलेर चाहिँ सँगै बस्नुहोस्, किनकि तपाईँहरूका छोरा बाबुहरू भोलि हुर्केर राम्रो काम गर्नेछन्, समाजलाई भोलि सहयोग गर्नेछन् भने समाजलाई रूपान्तरण गर्नेछन्। युवा हुन्, युवाहरूले भोलि केही न केही गर्छन्, साना छन् यिनीहरूले के नै गर्छन् भनेर बुवा आमाले पनि हेला गर्नुभयो भने भोलि तपाईँहरूलाई ठुलो धोका हुनेछ। त्यस कारणले गर्दा सुनिता बहिनीलाई पनि तपाईँहरूले नराम्रो नसोच्नुहोस्, किनकि सुनिता धिमाल पनि यस्तो नराम्रो सोच विचारकी थिइन् भने तपाईँहरूका छोराछोरीहरू अहिले रोडमा कहाँनिर हुन्थे, तपाईँहरूसँग भेटघाट पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सानातिना गल्तीमा तपाईँहरूले त्यसरी पुलिस केस गर्छु धम्क्याउँछु भन्नु राम्रो कुरा होइन, किनकि सुनिता धिमाल बहिनी पनि कलिलै उमेरकी छिन्, बिचरालाई डर लाग्यो होला, 4वटा 5वटा भिडियो डिलिट गर्नु पर्यो भन्दैछिन्। त्यो भिडियो बनाउँदैमा केही हुँदैन, त्यही भिडियोकै आधारमा तपाईँका छोराहरू तपाईँहरूको सामु आइरहेछन् भने एउटा सानो सौतेनी आमाको कुरा उनीहरूले गरे केही फरक पर्दैन। समाजमा सौतेनी आमा धेरै छन्, राम्रा नि छन् नराम्रा नि छन्। उनी बाबुहरूलाई त्यस्तो लाग्यो होला, लाग्न नि पायो, तपाईँहरूले व्यवहार गर्नु भएन होला, तर उनीहरूले त्यस्तो गरे तपाईँहरू ल ठिक छ मैले त्यस्तो गरेको छैन भनेर तपाईँले राम्रो गरेर राम्रो साथमा राख्नुहोस्, समाजलाई फेरि देखाउनुहोस्, मेरो बच्चाहरूसँग यस्तो भएको थियो अहिले हामी सँगै छौँ भनेर खुसी पार्नुहोस्। एक पक्ष त हुँदैन होला, उनीहरूले भिडियो बनाउँदैमा तपाईँहरूको इज्जत जाने कुरा नै भएन, तपाईँहरूकै सन्तान हुन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यसरी सुनिता बहिनीलाई त्यसरी टेन्सन दिने काम पनि नगर्नुहोस्। भिडियो भयो अब चारतिर छरपष्ट छ, टिकटकतिर छ, सबैतिर डिलिट हुँदैन, बनिसकेको कुरा, त्यसमा तपाईँहरू चिन्ता लिइराख्नु पर्ने छैन। तपाईँहरू राम्रो काम कर्म गर्दै जानुहोस्। त्यस कारणले गर्दा भोलि छोराहरूले पनि राम्रो गर्नेछन् भने समाजले पनि राम्रो भन्नेछ। यति सोच्नुहोस् कि सनम र समीर त्यति सानो उमेरमा आमा मरेर सकेपछि सुनिता धिमाल बहिनीले यस्तो मजाले पालन पोषण गरेर त्यसरी हुर्काएर चाहिँ तपाईँहरूको घरसम्म ल्याइदिएको बिर्सिनुभयो तपाईँहरूले? बिर्सिनु हुँदैन, सायद बिर्सिनु नै भएको छैन होला। त्यस कारणले गर्दा सनम र समीरको कान्छी आमा र बुवालाई म के भन्न चाहन्छु भने तपाईँहरूले सुनितासँग अझै पनि माफ माग्नुहोस्। त्यो भिडियो बनाएको भरमा केही नै हुँदैन, ल छोरी अब भिडियो बनाइहालेछौ केही छैन भनेर पारिवारिक मिलन गर्नुहोस्, किनकि एउटाले एउटालाई थर्काएर राम्रो हुनेवाला छैन। भोलि भगवान्ले माथिबाट हेरिराखेका हुन्छन्, भगवान्ले ठग्न सक्छन्। त्यस कारणले गर्दा अहिलेसम्म केही भएको छैन। सनम र समीर अहिले हेर्नुहोस् त कति खुसी छन् होस्टलमा बसेको, तर यो दुई दिनको क्षणिक खुसी हुन सक्छ, आफ्ना बाउआमा जस्तो कहिले पनि हुँदैन। त्यस कारणले गर्दा सनम र समीरले आफ्ना बाउआमासँग गएर बस्नुपर्छ, आफ्ना बुवा आमालाई बिर्सिन मिल्दैन, त्यसरी कोठामा लिएर बस्न मिल्दैन भन्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ सनम र समीरको बारेमा? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भोलि अर्को भिडियो लिएर आउने नै छु। हवस् त, बाई बाई।